अब विगत 24 घण्टादेखिको मौसमको कुरा गर्ने हो भने देशका धेरै स्थानहरूमा चाहिँ वर्षा भएको अवस्था छ। विशेष गरी कोशी प्रदेश अनि मधेस प्रदेश, गण्डकी प्रदेश, सुदूरपश्चिम प्रदेशमा भारी वर्षा पनि भएको अवस्था छ। अब हालै अथवा चाहिँ भर्खरै के भइरहेको छ भन्ने मौसमको कुरा गर्ने हो भने अब यति बेला पनि देशव्यापी रूपमा आंशिकदेखि साधारणतया बदलीकै अवस्था रहेको छ र यो विशेष गरी कोशी प्रदेश अनि त्यस्तै बागमती प्रदेशमा चाहिँ एक दुई स्थानहरूमा अहिले पनि हल्का वर्षा भइरहेको अवस्था छ। यस वर्ष चाहिँ 15 दिन अगाडि नै नेपालको पूर्वी भूभागमा मनसुन प्रवेश गरेको थियो, औसत मितिभन्दा 15 दिन अगाडि। अनि अब मनसुनको प्रोग्रेसको अवस्था के छ भनेर भन्नुपर्दाखेरि अब विशेष गरी हामीले भनेका थियौँ बुधबार बिहिबारबाट पानी पर्ने गतिविधिहरू बढ्दैछन् भनेर। सोही अनुसार देशव्यापी रूपमा वर्षाका गतिविधिहरू वृद्धि भइरहेको अवस्था पनि छ र अब आगामी दिनहरूमा पनि वर्षाका गतिविधिहरू वृद्धि हुँदै जाने क्रम देखिन्छ। त्यसले गर्दाखेरि अब भनौँ न अलिकति केही समयसम्म चाहिँ मौसम पुरा सुक्खा नहुने, देशव्यापी रूपमा नै हरेक प्रदेशहरूमा हल्कादेखि मध्यम वर्षा र एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना देखिएको छ। र अब चाहिँ छिटै भनौँ न केही दिनमा नै अब एक हप्ताभित्र नै नेपालमा चाहिँ मनसुन प्रोग्रेस हुने अवस्था देखिन्छ। हजुर, हालसम्मको अवस्था अनुसार चाहिँ मनसुनी वायु कोशी प्रदेशसम्म मात्रै छ। हामीले चित्रमा पनि जुन स्पेसल बुलेटिन जारी गर्दाखेरि मनसुनको आगमन चाहिँ यो रेखा कोरेर पनि दिएका छौँ होइन। अब त्यही अनुसार पनि हजुरहरूले हेर्न सकिन्छ। अहिले चाहिँ कोशी प्रदेशमा मात्रै मनसुनको इन्फ्लुएन्स छ, तर मनसुन आउनको लागि अनुकूल वातावरणहरू चाहिँ बन्दैछन्। त्यसैले अब मैले अघि पनि भनिहालेँ, अब एक हप्तासम्ममा चाहिँ नेपालमा मनसुन प्रोग्रेसको अवस्था हुने जस्तो देखिन्छ। जल तथा मौसम विज्ञान विभागले मनसुन फोरम आयोजना गरेर आगामी मनसुन सिजनमा कस्तो किसिमको वर्षाको अवस्था हुन्छ अथवा तापक्रमको अवस्था हुन्छ भनेर निकालिसकेको अवस्था छ। अब त्यो हेर्ने हो भने चाहिँ यस वर्ष देशभरि नै वर्षाको कुरा गर्नुपर्दाखेरि औसतभन्दा बढी वर्षा मापन हुने सम्भावना देखिएको छ भने तापक्रम पनि अधिकतम र न्यूनतम तापक्रम दुवै तापक्रम चाहिँ औसतभन्दा बढी नै मापन हुने चाहिँ सम्भावना देखिएको छ।
हजुर, अब किन होला?
यो विशेष गरी के हुन्छ भने मनसुनी वायु भित्री नेपालमा मनसुन भित्रिसकेपछि पनि कहिलेकाहीँ चाहिँ मनसुन सधैँ एउटै स्टेजमा रहँदैन, कहिले एक्टिभ स्टेजमा हुन्छ, कहिले ब्रेक इन मनसुन हुन्छ, कहिले चाहिँ मनसुन प्रोग्रेस छिटै हुन्छ, कहिले मनसुन प्रोग्रेस हुन ढिला हुन्छ होइन। यस वर्ष मनसुन प्रवेश हुँदाखेरि चाहिँ जुन बङ्गालको खाडीमा एउटा डिप्रेसन बनेको थियो, त्यो पछि न्यूनचापीय क्षेत्र हुँदै चाहिँ त्यसको प्रभावले नै नेपालमा चाहिँ मनसुनी वायु भित्रिएको अवस्था थियो होइन। त्यस पछाडि त्यसको प्रभाव हटेर गइसके पश्चात चाहिँ केही समय चाहिँ भनौँ न मनसुनी वायु अलिकति एक्टिभ नभएको अवस्थामा भयो र त्यसले गर्दाखेरि प्रोग्रेस पनि हुन सकेन। अब चाहिँ मनसुनी वायु एक्टिभ भएर नेपालमा वर्षाका गतिविधिहरू पनि वृद्धि हुँदैछन्। छैन, अब चाहिँ बिस्तारै अब हामीले गर्मीबाट राहत पनि पाउँछौँ। अभियसली वर्षाको क्रम बढिसकेपछि अधिकतम तापक्रम पनि कम हुने हुन्छ। यसले गर्दाखेरि अब अलिकति भनौँ न अस्ति भन्दा चाहिँ तापक्रम पनि केही घट्ने र गर्मीबाट राहत पनि मिल्ने सम्भावना। विशेष गरी अब वर्षाको कुरा गर्नुपर्दाखेरि नेपालभरि नै औसतभन्दा बढी वर्षा हुने सम्भावना धेरै देखिएको छ र अझै फोकस गरेर हेर्ने हो भने त्यो धेरै सम्भावना चाहिँ अहिले चित्रमा पनि हजुरहरूले हेर्न सक्नुहुन्छ। गण्डकी, लुम्बिनी, कर्णाली आसपासका क्षेत्रहरूमा चाहिँ औसतभन्दा बढी वर्षा हुने सम्भावना अझै धेरै देखिएको हुनाले ती क्षेत्रहरूमा पनि छ होइन। र यो सँगसँगै जस्तो अब मनसुन प्रवेश गर्ने नेपालमा चाहिँ मनसुन प्रवेश गर्दै गर्दाखेरि पनि यो भनौँ न लगभग 200-300 मिलिमिटर वर्षा हुँदाखेरि नै हामीले कति धेरै यो क्षतिको घटनाहरू सुन्यौँ नि त होइन। बाटो ब्लक भयो, पहिरो गयो, कति क्षति गर्छ। त्यसैले मनसुन भित्रिँदै गर्दाखेरि त यति क्षतिको अवस्था छ भने अब नेपालभरि नै मनसुन पुग्ने र औसतभन्दा बढी वर्षा भयो भने चाहिँ कति क्षति हुन सक्छ भनेर हामीले भनौँ न यो ठाउँ चाहिँ जोखिम छ, यो ठाउँ चाहिँ जोखिम छैन भनेर अहिले नै क्याटेगोराइज गर्न सक्ने अवस्था नै छैन। जस्तो विगतमै घटनाहरू घटिसकेका क्षेत्रहरू जस्तो जुन कुनै ठाउँहरू हुन्छन् जहिले पनि पहिरो गइराख्ने ठाउँ, थोरै वर्षा हुँदाखेरि पनि पहिरो गइराख्ने ठाउँ, ती क्षेत्रहरूमा अझै बढी सचेत हुनुपर्छ भने जस्तो विगत 10 वर्षदेखि पहिरो नगएको क्षेत्रमा पनि पहिरो जान सक्छ। त्यसैले चाहिँ यी क्षेत्रहरूमा चाहिँ हामीले विशेष ध्यान दिनुपर्छ। अब यदि भनौँ न यदि चाहिँ कुनै कुनै स्थानहरूमा चाहिँ पालिकाले आफै वर्गीकरण गरेको हुन्छ कुन क्षेत्र चाहिँ कुन प्रकोपको बढी जोखिम भएको क्षेत्र भनेर, यदि त्यो वर्गीकरण गरेको अवस्था छ भने चाहिँ आफू बसेको ठाउँ चाहिँ कतिको जोखिमयुक्त क्षेत्र छ त, कुन प्रकोपको जोखिमयुक्त क्षेत्रमा छु भनेर त्यसको एनालाइसिस गरेर त्यसबाट बच्नको लागि हामीले के गर्ने हो त भनेर आफैले नै यो पूर्व तयारी चाहिँ आवश्यक हुन्छ।
हजुर, जोखिम होला।
विशेष गरी सर्वप्रथम त म के भन्छु भने हामी मनसुन सिजन होइन, धेरैजसो नेपालमा जल तथा मौसमजन्य प्रकोपहरू कै कारणले क्षति हुने गर्छ र यो मनसुनमा औसतभन्दा बढी वर्षा हुन्छ भनेर जल तथा मौसम विज्ञान विभागले निकालिरहेको परिप्रेक्ष्यमा चाहिँ हरेक दिन नियमित रूपमा जल तथा मौसम सम्बन्धी पूर्वानुमानहरू हेर्नुहोला, सुन्नुहोला, पढ्नुहोला र सोध्नुहोला होइन। हजुरहरूले चाहिँ मौसमको न्युज हेरेर मात्रै आफ्नो जुनसुकै योजना बनाउनुहोला भन्न चाहन्छु। त्यस पछाडि यदि मौसमको न्युज अनुसार चाहिँ एकदम भारी वर्षाको सम्भावना छ, अब चाहिँ मनसुन एक्टिभ हुने सम्भावना छ, हाम्रा बुलेटिनहरूले त्यस्तो कुराहरू भन्छ भने आफू बसेको क्षेत्र चाहिँ जोखिमयुक्त छ कि छैन त होइन। आफू बसेको क्षेत्र चाहिँ उहाँहरूलाई चाहिँ लङ टर्म एक्सपिरियन्सको आधारमा पनि, अनुभवको आधारमा पनि परिवारलाई चाहिँ यो क्षेत्रमा चाहिँ यति पानी पर्यो भने यस्तो खालको बाढी आउँछ अथवा यस्तो खालको चाहिँ पहिरोको सम्भावना छ है, मेरो घर नजिकै चाहिँ चिरा परेको ठाउँहरू छ, म पनि जोखिममा छु भनेर आफैले पनि एनालाइसिस गर्नुपर्ने हुन्छ। यसमा पूर्व तयारी भनेको चाहिँ विभिन्न तहमा गर्नुपर्ने हुन्छ होइन। व्यक्तिगत तहमा पूर्व तयारी गर्दाखेरि मैले अघि भनेका कुराहरू मौसम सम्बन्धी समाचारहरू नियमित रूपमा सुन्ने, पढ्ने, हेर्ने र आफ्नो परिवारमा चाहिँ कस्ता किसिमका सदस्यहरू हुनुहुन्छ, प्रेग्नेन्ट हुनुहुन्छ कि बालबच्चाहरू हुनुहुन्छ कि अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ कि उहाँहरूलाई चाहिँ के जोखिम भइहाल्यो भने कुन चाहिँ सुरक्षित स्थान हो, मैले कहाँ लैजाने हो, उहाँहरूलाई कसरी सेफ बनाउने हो आफू र आफ्नो परिवारलाई भन्ने चाहिँ पारिवारिक तहले गर्नु पर्यो भने स्थानीय तहमा जानु पर्दाखेरि स्थानीय तहले मेरो स्थानीय तहभित्र रहेका ठाउँहरू चाहिँ कुन बढी जोखिमयुक्त छन्, कुन छैनन् र मेरो जनताहरूलाई बचाउनको लागि चाहिँ मैले कसरी तयारी गर्ने भनेर चाहिँ तयारी गर्नुपर्ने हुन्छ। यसरी चाहिँ सङ्घीय तहमा र प्रादेशिक हिसाबले पनि आफ्नो आफ्नो चाहिँ आफ्नो आफ्नो रोल अनुसारको पूर्व तयारी गर्नुपर्छ। छ, बागमती प्रदेशमा पनि वर्षाको सम्भावना छ, हल्कादेखि मध्यम वर्षा केही स्थानहरूमा र एक दुई स्थानमा त भारी वर्षा पनि हुनसक्छ। र हिजोको कुरा गर्ने हो भने पनि बागमती प्रदेशका होइन धेरै स्थानहरूमा चाहिँ हल्कादेखि मध्यम वर्षा मापन पनि भएको छ।
हजुर, अब यहाँ।
विशेष गरी अब तपाईँले भनेको ठिक पनि हो, यहाँ हाम्रो राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको तथ्याङ्क हेर्ने हो भने चाहिँ चट्याङको कारणले अत्याधिक नै मान्छेहरूको मृत्यु भएको देखिन्छ होइन। विशेष गरी अब यसबाट बच्नलाई के गर्नुपर्छ भन्ने चाहिँ धेरै भिडियोहरू पनि छन्, त्यो अनुसार पनि हेर्नु होला। तर मैले भन्दाखेरि चाहिँ के भने अब यहाँको आफू बसेको ठाउँको चाहिँ मौसम कस्तो हुँदैछ होइन, कसरी चेन्ज हुँदैछ। अब मेघगर्जन चट्याङ गराउने किसिमको बादलहरू बनेको छ र सुरु भइसकेको छ भने तपाईँ जो जहाँ जस्तो अवस्थामा हुनुहुन्छ भने पनि सम्भव भएसम्म आफ्नो घरभित्र जाने हो र घरभित्र रहँदाखेरि पनि जुन उपकरणहरूमा चाहिँ विद्युतीय प्रवाह हुँदैन ती उपकरणहरू चलाउने, अरू चाहिँ उपकरणहरू नचलाउने। जस्तो हामीले पानीबाट पनि विद्युत प्रवाह हुन्छ नि त होइन। अब पानी नछुने, ननुहाउने होइन, लुगासुगाहरू पनि नधुने, त्यस्तै टेलिफोन तारहरू नचलाउने, नछुने, अनि त्यस्तो जस्तो अब कपर प्लेटबाट चाहिँ जुन यो विद्युत प्रवाह हुन्छ, मुख्यतया भनेको विद्युतीय प्रवाह हुने चिजहरू चाहिँ नचलाउने हो घरभित्र हुनुहुन्छ भने। र अर्को चाहिँ हाम्रो प्र्याक्टिस के छ भने हामी रुख मुनि बस्छौँ नि त होइन, यदि घर सर नजिक छैन भने। तर के देखिएको छ भने हालसम्मको प्र्याक्टिस अनुसार जुन रुख चाहिँ अग्लो हुन्छ होइन, त्यही रुखमा चाहिँ चट्याङले हान्ने र त्यसले गर्दाखेरि कति मान्छेहरूको पनि मृत्यु हुने, इभन भेडाहरू पनि पोहोर साल 55वटा भेडाहरू मऱ्यो भन्ने जानकारी पाएको थिएँ मैले। हो त्यसरी चाहिँ त्यहाँ त्यो पनि नगर्ने। र तपाईँ बाटोमा हिँड्दै हुनुहुन्छ भने जुन हामीले छाता ओढिन्छ होइन, छाता पनि नओढ्ने कि नसमाउने भनौँ न, चाहिँ त्यहाँ चाहिँ फलामहरू त्यस्तो छ भने र हामी गाडीभित्र छौँ भने पनि केही पनि नचलाइकन बरु त्यो इन्स्ट्रुमेन्टहरू नछोइकन बस्ने, अनि सकेसम्म चाहिँ विद्युत प्रवाह नहोस् भनेर जुत्ता चप्पलहरू लगाउने होइन, त्यस्तो चिजहरू चाहिँ गर्नुपर्ने हुन्छ। ठिकै छ। म त मैले भन्ने त त्यही नै हो, नियमित रूपमा मौसम सम्बन्धी समाचारहरू हेर्नुहोस्, त्यो अनुसार योजना बनाउनुहोस्। सबैजनाको कलेक्टिभ इफोर्ट भयो भने मात्रै हामीले चाहिँ जल तथा मौसमजन्य प्रकोपहरूबाट हुने क्षति कम गर्न सकिन्छ। तपाईँ हामी सबैजनाको रोल हुन्छ होइन, यसले यो गरेन यसले यो गरेन भन्दा पनि हामी सबैजना जागरुक भएर कम्बाइन्डली गरौँ अनि चाहिँ क्षति न्यूनीकरण गर्न सकिन्छ भन्न चाहन्छु। मौसमको न्युज अनुसार चाहिँ आफ्नो योजना बनाउनुहोस् भन्न चाहन्छु।